साथीहरू, के तपाईहरुलाई जोक मनपर्छ? हाँस्न मन लाग्छ? त्यसो भए तपाई ठिक ठाउँमा आउनु भएको छ। भिडियो अन्तसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक, सब्स्क्राइब, शेयर र कमेन्ट पनि गरिदिनु होला है। ए बुढा, तिमी के भएको हो? आज शनिबार हैन? शनिबारको दिन पनि बाहिर कतै घुमाउन लैजाँदैनौ भने?
तँलाई बेला न कुबेला के को घुम्नु पर्यो? यहाँ आफूलाई कत्रो टेन्सन छ, उसलाई घुम्नेको चिन्ता। थपक्क घरको काम गरेर बस्न, घुम्नै मन लागे फनफनी घुम।
के रे के रे, फेरि भन त, तिमी साँच्चै घुमाउन नलाने त मलाई? हँ?
लान्न, म सक्दिनँ, मसँग छैन तँलाई घुमाउने फुर्सद।
त्यसो भए म घुमाइदिन्छु तिमीलाई, बुझ्यौ?
हँ, के भन्छ यो? मलाई घुमाउने पैसा छ तँसँग?
किन चाहियो पैसा तिमीलाई घुमाउन? त्यसो भए आज तँ घुमा न त। ला ला ला, आज शनिबारको दिन पनि घुमाउन लैजाऊ भन्दा नमान्ने, फुर्सद छैन, पैसा छैन, तिम्रा बहानाबाजी।
आइआइआई, मारिहालिने अलक्षिणी हातले तोरीको फुलै देखाई संसारै घुमिराखेको छ। आइआइआई, यसरी नै घुमाउँदा हुन्थ्यो भने त म पनि अघि तँलाई घुमाइहाल्थेँ नि अलक्षिणीलाई।
दुख्यो बुढा, नरिसाउ न बुढा, तिमी र म त बुढाबुढी पो त, कहिलेकाहीँ ठ्याक्क ठुक्क गर्दै गर्नुपर्छ क्या, नत्र त माया नै बढ्दैन नि। तिमीलाई थाहा छैन, जसलाई धेरै माया गरिन्छ नि उसैलाई त हो नि कहिलेकाहीँ कुट्ने पनि।
कुरो त ठिकै गरिस् कि बुढी, तर अलिक साह्रै कुटिस् क्या। अनि आज खानेकुरा चाहिँ के बनाइछौ बुढी?
दाल भात तरकारी अचार सबै बनाएको छु, भोक लाग्यो होला, हिँड खान जाउँ।
अनि मासु पकाइनस्?
मासु त ल्याएकै थिएन, छैन पकाएको।
अनि तँलाई त्यो के अरे ऊ पका भनेको थिएँ, पकाइस्? के ऊ भने? त्यो ऊ क्या ऊ के भन्छ त्यो ऊ
के को ऊ गरिरहन्छौ? ऊ भनेको के कुकुरको गु?
ए, तँ मसँग मुखमुखै लाग्ने, मनपरी बोल्ने? ला ला ला, मुखमुखै पो लाग्दै रहेछ है छाडा भएर।
अय्या, मारिहाल्यो नि, टाउकामा त फुरौला नि उठाइहाल्यो नि। जाऊ उता, बोल्दिनँ म तिमीसित।
हो, त्यही फुरौला पका भनेको क्या, कुरै बुझ्दिनस्। नरिसा न बुढी, कहिलेकाहीँ यसो ठाकठुक ठोकठाक गर्दै गरेन भने त माया नै बढ्दैन नि। कुट्ने कसलाई हो भन त? माया गरेको मान्छेलाई त हो नि। अघि तैँले नि भने होइन?
अय्या, म तिमीसँग बोल्दिनँ बुझ्यौ, म तिमीसँग बस्दिनँ अब, म भोलि नै तिमीलाई डिभोर्स दिन्छु बुझ्यौ।
नरिसा न, नरिसा बुढी नरिसा। ला बरु यो चक्लेट खा।
ए, तिमीले चक्लेट दिएर फकाउन खोजेको होला होइन? चाहिँदैन तिम्रो चक्लेट सक्लेट, आफै खाऊ।
तँलाई फकाउनका लागि होइन क्या यो चक्लेट, कुरै बुझ्दिनस्।
ए, त्यसो भए किन त?
तैँले मलाई छोडपत्र दिन्छु भने होइन, यस्तो खुसीको कुरो सुन्न पाएको उपलक्ष्यमा क्या।
ए, अब तिमी मलाई मन पर्न छाड्यौ? तिमीलाई म धेर भएँ, अब म झुन्डेर मर्छु बुझ्यौ।
नरिसा न बुढी नरिसा के। लु बरु यो 500 रुपियाँ लि, मेरो गल्ती भयो के, बरु तँलाई भोलि घुमाउन पनि लैजान्छु। चुप लाग चुप लाग, भयो भयो, अब छोडिदिउँ यस्ता कुरा।
चाहिँदैन तिम्रो पैसा, तिम्रो पैसा तिमीसँगै राख। कुट्ने बेलामा कुट्ने अनि 500 रुपियाँ दिएर फकाउन खोजेको तिमीले।
हे तेरिका बुढी, तैँले कुरै बुझिनस् के? झुन्डेर मर्छु भन्छेस्, भरे डोरी कस्तो पर्ला, झुन्डिने डोरी चाहिँ अलिक राम्रो चाहिन्छ, त्यही भएर अलिक दह्रो खालको डोरी किन भनेर दिएको हो क्या।
साथीहरू, भिडियो कस्तो लाग्यो त? भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला, शेयर र कमेन्ट पनि गरिदिनु होला। ए साँच्ची, झन्डै भन्न भुलेछु, छेउमा रहेको बेल आइकनमा थिचिराख्नु होला है। यो च्यानलमा अपलोड भएका भिडियोहरू सबैभन्दा पहिले तपाईँले हेर्नुपर्छ नि। सुटुक्क कसैलाई नभन्नु होला।